आज चाहिँ मेरो बिदाको दिन। बिदाको दिन अलिक ढिलैसम्म सुत्छु म। अघि पछि सुत्न त्यति पाइँदैन नि त। अनि बत्ती बाल्नु पर्यो भनेर मैले त बत्ती रेडी गर्दै थिएँ। अघि पछि पानी मात्र चेन्ज गर्छु, मन्दिरमा बत्ती बाल्दिनँ, डर लाग्छ बालेर छोड्नु। अनि यहाँ बत्ती बाली छोडिसकेर चाहिँ म कफी बनाउनतिर लागेँ। कफी बनाउँदै गर्दा चाहिँ मेरो चाहिँ अब बिदा छ भनेपछि चाहिँ मेरो अगाडिदेखि नै प्लान हुन्छ कि के खानु, के गर्ने भनेर। अनि प्रायः धेरै जसो चाहिँ म घरमै बनाएर खान्छु, बाहिर खासै जाँदिनँ पनि। एक्लै जानु झ्याउ पनि लाग्छ, साथीहरूको एकै दिन बिदा पनि मिल्दैन। आज चाहिँ मेरो प्लान मोमो, ससेज र नुडल्स खाने थियो। अनि यता मोमोको अचार पनि पाक्दैछ। साइडमा मैले मोमोलाई स्टिम गर्न राखेँ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो यो नुडल्स खान लागेको। यसमा चाहिँ दुईवटा प्याकेट हुन्छ। अनि मैले चाहिँ एउटा प्याकेट लिएँ। यो अलरेडी बोइल हुन्छ, केही गर्नु पर्दैन, फ्राई मात्र गरिदिए हुन्छ। अनि यतापट्टि मैले साइडमा ससेजलाई पनि बोइल गर्नु राखिदिएँ। म चाहिँ फ्राई ससेज खाँदिनँ, बोइल गरेकै मिठो लाग्छ मलाई। अनि यता नुडल्सलाई फ्राई गरेर निकालेँ। मैले चाहिँ बिहान कफी खाएको थिएँ, केही खाएको थिइनँ, भोक पनि लागिसकेको थियो। अनि यता प्लेटिङ गर्नुतिर लागेँ। अघि पकाएकोलाई यता पुरा मोमो अनि ससेज र नुडल्सलाई एकै ठाउँ राखेँ। यो नुडल्स चाहिँ सुप बनाएर खानु पनि मिल्छ, तर मैले चाहिँ फ्राई गरेरै खानु मन लागेको भएर चाहिँ मैले फ्राई नै गरेँ, यसलाई सुप बनाइनँ। फेरि मसँग यता ससेज पनि थियो नि त, अनि ससेज अनि यता पनि थियो, मोमो पनि थियो। अनि साथै मैले मोमोको अचार पनि बनाएको थिएँ, यो सँगै खान्छु भनेर, र मैले सुप बनाइनँ। अनि म चाहिँ अचारसँगै खाने सोच बनाएर, नभए यसलाई चाहिँ भेजिटेबलहरू अनि चिकनहरू राखेर, आफूलाई मनपर्ने मिट राखेर थोरै पकाएर त्यही अनुसारको सुप आफूलाई कति चाहिन्छ, खानु मन लाग्छ, त्यही अनुसारले सुप राखेर, अनि यो अलरेडी बोइल हुन्छ यो नुडल्स चाहिँ, अनि त्यसलाई हालेर त्यसरी सुप खान नि मिल्छ। तर मैले चाहिँ फ्राई नै खानु मन लागेर फ्राई खाएँ। अरूको चाहिँ प्लान त अब के के हुन्छ होला, तर मेरो प्लान चाहिँ बिदाको दिन भनेपछि सुत्ने र अनि आफूले मन लागेको खाने हुन्छ मेरो चाहिँ। अनि आज चाहिँ मैले यसरी नै खाएर मेरो दिन सकियो आजको लागि।